राम्रो थाहा छ टिप्न मिल्दैन। कस्तो राम्रो राम्रो रोज, वाउ ब्युटिफुल रोज, कस्तो राम्रो। अहिले त ओसो पार्क त बबाल बनाएको छ है। त्यो माथि त जान मिल्छ कि मिल्दैन?
त्यहाँ तर टिकट लाग्छ।
त्यत्रो माथि त को जान्छ?
त्यहाँ माथि चाहिँ मिल्दैन, उता मिल्छ टिकट।
अल्छी लागिरहेको छ आज, जाँदैन। कहाँ टिकट लाग्छ जानलाई?
उता उता
होइन यता पनि जान टिकट लाग्छ। यहाँ के छ र?
त्यहाँ माथि जान मिल्दैन, त्यहाँ स्ट्याचुहरू धेरै छ।
यता चाहिँ के छ यहाँ? स्ट्याचुहरू हो।
ऊ ड्याडीसँग आएको थियो।
हेलो एभ्रिवान, नमस्ते सबजना गोर्लाची। Welcome and welcome back to my channel Krisam mom vlog. हजुरहरू पनि सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु भनेर आशा साथमा न्यू डे न्यू भ्लगको सुरुवात भइसकेछ। र अहिले पनि हामी धरानमै छौँ। अनि अहिले चाहिँ रेडी सेडी भएर चाहिँ हामी ओसो पार्क घुम्न जान लागेको। सबैजना फुफू, एनी, अर्को फुफू पनि, मम्मी, मौसी, आमामा क्रिसम। अनि तपाईँहरू चाहिँ कन्टिन्यू भ्लग हेर्दै गर्नुला साथीहरू। हामी चाहिँ अब जान लागेको, रेडी सबैजना भइसकेछ। अनि हेर्न सक्नुहुँदैछ अहिले धरान भ्यू, अनि ऊ चिन्डे डाँडा, अनि यता भयो भेरेटार। भेरेटारमा त जति बेला पनि पानी परिरहेको हुन्छ, पानी परिरहेको हुन्छ। राति चाहिँ कस्तो राम्रो भ्यू देखिन्छ। स्काई टावरमा पनि लाइट बढेको देख्न सक्नुहुन्छ। कस्तो राम्रो जिरो पोइन्टहरू एकदम राम्रो, वाउ ब्युटिफुल। तर यता चाहिँ हाम्रो फुपूहरूको घरतिर चाहिँ एकदम मतलब रुख बिरुवाहरू चाहिँ धेरै छ। हुन त धरानमा धेरै नै रुखहरू छ। गोपा क्याम्प चाहिँ ऊ त्यो टावर भएको एरियामा है, हेर्न सक्नुहुँदैछ। अझ अर्कोले पनि घर बनाइराख्नु हुँदैछ। अब हामी चाहिँ जान लागेको। क्रिसम बाबु त्यस्तो नगर, लड्छु अहिले। अब हामी चाहिँ जान लागिसक्यौँ। फुपू आउनु छिटो, चलो चलो लेडी चलो, आऊ बाबु आऊ। हाम्रो फुपू घर चाहिँ तलबाट यस्तो देखिन्छ, यस्तो देखिन्छ, यस्तो यस्तो यस्तो। अहिले चाहिँ राम्रोसँग डेकोरेसनै गरेको छैन, अब गर्नुहुन्छ। आउनु फुपू छिटो, एनी हेलो भनिदेऊ, हेलो राम्रोसँग नि। हामी चाहिँ नयाँ फुपू। ल चलो सबजना गइरहेको छौँ।
ललिता।
म यहाँ चाहिँ हेर्नु न, मिटर बोरी चाहिँ के साह्रो फलेको, वाउ खतरा फलेछ। क्रिसम पर्ख। आज चाहिँ हामी अटोमा चढ्ने, त्यसपछि ओसो पार्क जाने। बाबु हेलो लेडी, पछाडिबाट हेलो भनिदेऊ।
हेलो,
हामी कहाँ जाँदैछौँ?
हामी ओसो पार्क घुम्नलाई।
ओसो पार्क। को बाबुदेखि बौवा अटोमा चढिसक्यौँ। हामी कहाँ जाँदैछौँ एनी?
ओसो पार्क, ओसो पार्क। ड्याडीले त क्यामेरै किन्नुभएछ त्यसको लागि।
गइरहेको छु।
आइपुग्यौँ हामी ओसो पार्क। आम्मा पार्किङ त आमा म कति सानो आएको हौ मान्छे। बाबा हामी आइपुग्यौँ, कस्तो राम्रो चटपटे सटपटे बेच्ने ठाउँ। बच्चाहरू पनि कति आउँदो रहेछ ओसो पार्क। हामी आइपुग्यौँ ओसो पार्क, अब जाँदैछौँ। ए नो, यता चाहिँ के हो? यता चाहिँ किड, यता
बच्चाहरू खेल्नेवाला हो उता छ अनि अरू चाहिँ उता छ।
यता चाहिँ बच्चाहरूलाई खेल्ने है। हेर्नु कस्तो राम्रो बनाएको छ बच्चाहरूको गार्डन है, कस्तो राम्रो राम्रो छ।
त्यही त उसले सोध्नु, उसले भन्नु पर्ने हो, स्ट्यान्ड बाहेक म जान्छु भने तिमीसँग त रिजर्भ गरेर हिँडेको छैन उसले।
आमा कति डान्स गरिरहेछ त, कस्तो राम्रो बनाएको छ अहिले चाहिँ।
थाहा भएन नि त।
धरान कस्तो राम्रो काम पनि हुन्छ, रमाइलो पनि हुन्छ हेर्नु न, डान्स गर्दै काम गर्दै। के बनाउनु हुँदैछ? बाइक, आमामा हेर्नु बाइक कति छ, गीत बजाउँदै काम गर्दै कस्तो राम्रो राम्रो। हामी आउँदा त यस्तो थिएन हौ। यहाँ कोही बाटोमा ल आमा क्रिसम्भाले फोटो खिच्नको लागि नानीसँग आइसक्रिम, वान फोटोमा एउटा आइसक्रिमहरू, एउटा फोटो क्लिक गरेर।
त्यहाँ ढुङ्गावाला नानी
वाह कस्तो राम्रो फ्लावर्सहरू। एनु कस्तो राम्रो रोजहरू,
टिप्न मिल्दैन नि यो फुल, टिप्न मिल्दैन यो फुल।
कस्तो राम्रो। थाहा छ टिप्न मिल्दैन। कस्तो राम्रो राम्रो रोज, वाउ ब्युटिफुल रोज, कस्तो राम्रो। अहिले त ओसो पार्क त बब्बाल बनाएको छ है। त्यो माथि चाहिँ जान मिल्छ कि मिल्दैन?
त्यहाँ तर टिकट लाग्छ।
त्यत्रो माथि त को जान्छ?
त्यहाँ माथि चाहिँ मिल्दैन, उता मिल्छ टिकट।
अल्छी लागिरहेको छ आज, जाँदिनँ। कहाँ टिकट लाग्छ जानलाई?
उता उता
होइन यता पनि जान टिकट लाग्छ। यहाँ के छ र?
त्यहाँ माथि जान मिल्दैन, त्यहाँ स्ट्याचुहरू धेरै छ।
यता चाहिँ के छ यहाँ? स्ट्याचुहरू हो।
ऊ ड्याडीसँग आएको थियो।
आउनु न, यता देख्नु न, श्रम सांस्कृतिक पार्क।
तपाईँको टाउकोले छेकिरहेको छ।
वाउ, मादल बजाओ। यो चाहिँ हलो जोत्ने मान्छे।
खर्क साम्पाङको स्ट्याचु देखाइदिनु।
यो चाहिँ बस्ने ठाउँ हो, यहाँ बन्दैछ हर्कबाद अरे।
आर्ट हेर्नु न, आर्ट। यो चाहिँ कर्कलो, त्यो ठुलो कर्कलोको पात हुन्छ नि त्यो गेटमा रोप्ने खालको, त्यस्तै पात छ क्या सबै। हेर्नु न कस्तो राम्रो बनाएको छ, वाउ बब्बाल छ क्या। मम्मी मम्मी छिट्टो छिट्टो या कस्तो राम्रो भए, वाउ। पानी परेर चाहिँ कस्तो यहाँ नाम लेखेको छ, काठ चिराख्नु छ नि।
6 mm पनि हानेर छ।
उता चाहिँ खोला, अनि यो चाहिँ सबै काठको, यो चाहिँ सबै काठको आकारमा, हेर्नु न काठको आकारमा, सबै काठकै होला। यहाँ चाहिँ हेर्नु न माछा, वाउ कस्तो राम्रो। सेलरोटी शेर्पा। अब हामी चाहिँ यहाँबाट निस्किसक्यौँ, अब अर्को जान्छौँ, यो पार्कमा जान्छौँ। यो स्ट्याचुवाला पार्कबाट आइसकेर अनि यो पार्क जान्छ है, यसमा पनि टिकट लाग्छ। यहाँ माथि त नगएको, अग्लो छ, अल्छी लागेर नगएको, चढ्नुपर्छ नि त। खुब हर्का साम्पाङ चाहिँ ऊ खुकुरी बोक्नु भएको छ नि, उहाँ नै हो हर्का साम्पाङ। हेर्नु है, हाफ प्यान्टमा हुनुहुन्छ नि खुकुरीवाला, त्यही उहाँ नै हुनुहुन्छ। कस्तो राम्रो रमाइलो, वाउ। गार्डन चाहिसक्यौँ है,
मेरो रुङ्गालाई गाह्रै बनाइदियो।
कस्तो राम्रो राम्रो रोज। बाबु बच्चाको लागि मात्र है, बच्चाको लागि मात्र। ल ल क्रिसम, बच्चाको लागि मात्र। हेलो हेलो क्रिसम, हेलो बाबु, हेलो भनिदेऊ न, शर्मा गयो का। ल जम जम। भाइरल पुल, भाइरल पुल, वाउ कस्तो राम्रो। फुफू यहाँ एकछिन हामीलाई जान दिउँ ल। वाउ, तपाईँहरू पनि आउनु होला गाइस, यस्तो राम्रो, यस्तो बब्बाल, यस्तो दामी बनाउनु भएको छ नि अहिले। ओसो पार्क 3-4 वर्ष अगाडि आउँदा चाहिँ यस्तो थिएन, तर अहिले त बाफरे, ओ my God, वर्णन गर्न सक्दिनँ क्या त्यस्तो। यो त हामी चिल्ड्रेन पार्क एन्ट्री गर्न लागिसकेछौँ साथीहरू। मेरो छोरा चाहिँ अहिले अघि नै गइसक्यो, पुरै घुमिरहेछ चिल्ड्रेन पार्क। धियान पुतन पुरै यस्तै खेल्न खोज्छ क्या क्रिसम। क्रिसम मजा आइरहेछ, मजा। कस्तो राम्रो राम्रो बाफ्रे, भिडियो फोटो धेरै बबाल बबाल खिचियो यो। क्रिसम भए फेरि पानी पर्न थाल्यो, एकछिन वेट इन्द्रजी भगवान प्लिज। अब चाहिँ बाई बाई ओसो पार्क, सबैजनाले बाई बाई भनिदिउँ यहाँ। Bye bye Osho park, bye bye. अब हामी चाहिँ जान लागेको। अब खोइ अब भानु चोकबाट सब्जी मन्डी हुँदै जान्छु कि अब डाइरेक्ट रुम जान्छु अहिले थाहा छैन। अब अटो रिक्सामा चढिसकेपछि चाहिँ थाहा हुन्छ है। हुन त सब्जी मन्डीतिर पनि घुमघाम पारेर जानु पर्यो भनिरहेको छु, सोचिरहेको छु होइन। अब हेरौँ, अटो त अटो पार्कमा त कति अटो छ, तर कुन अटोमा जाने त्यो थाहा छैन, थाहा छैन। अब हामी चाहिँ चल्दैौँ घरतिर।
भरे त्यो ल राम्रो लाउनु भएको छैन अरे।
यस्तो चिसोमा त्यो धेन पुतनहरूले के खाएको आइसक्रिम,
अँ हाँस्दैछ।
चिसो चिसो पानी।
यता त पानी नै परेको रहेछ, उता त कति पानी परेको थियो, यता चाहिँ अलिअलि परेछ। आइपुग्यौँ हामी, आइपुग्यौँ हो। क्रिसम त बाफ्रे के साह्रो कुदेको हौ। हेट, खोल ढोका, खोल ढोका, ढोका खोल, बदमास कम्पनी। त पानी परेन कै रहेनछ। चलो उपरी चलो, उपरी चलो, उपरी चलो चलो। म त खुट्टा दुखिसक्यो। आऊ निकाल्यो पानी, आऊ चलो बिस्तारै चलो बिस्तारै। म त खुट्टै दुखिसक्यो। सकिन लागेछ नि, बल्ल आएको हामी साकेला डान्स। अनि hello everyone, good morning, next day. हिजो चाहिँ भ्लगै इन्ड गर्न पाइनँ, किनभने चार्ज पनि थिएन नि त। हामी एकदम फोटो भिडियोहरू धेरै बनाइसकेको थियौँ, त्यही भएर चार्ज थिएन। चार्जमा लगाएको, खाना खाएको, सुत्ति नै हालेँ। अनि तपाईँहरू पनि ओसो पार्क जानुहोला साथीहरू। आजको भ्लग चाहिँ म यहीँ इन्ड गर्न चाहन्छु। अनि यदि मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब, लाइक, कमेन्ट, सेयर गरिदिनु होला। हस् त साथीहरू, भेट्नुपर्छ नेक्स्ट डे नेक्स्ट भ्लगमा। अनि स्वस्थ रहनु, मस्त रहनु, जय परमेश्वर, bye, love you all, tata. हेर्न सक्नुहुन्छ मेरो ब्याकग्राउन्डमा पानी परिरहेको छ, तर पनि म भ्लग बनाइरहेको छु साथीहरू। हस् त, बाई।